5-6 लाखको बेचिन्छ यही 10 कट्ठापट्टि कम्तीमा।
भने
लगभग सबै हिसाब गर्दा 70-80 हजार भेट्न जान्छ होला।
70-80 हजारको चाहिँ खर्च देखिया छ यहाँ।
जतिसुकै विकसित भए पनि अब प्लास्टिकको हुँदैन, फलाउनै पर्यो, खानै पर्यो।
खानु त परिहाल्यो, हुँदैन हो। जीवन बाँच्नका लागि खानुपर्छ, खानाका लागि कृषि गर्नुपर्छ। यदि कृषि सम्भव भयो भने देशको विकास सम्भव छ अनि मानव जीवनको विकास पनि सम्भव छ। यदि कृषि नै रहेन, कृषि नै गरिएन भने यो सम्भव छैन। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईहरूलाई एकदमै राम्रोसँग कृषि कर्म गर्दै गएका झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा सञ्चालन रहेको जुकेखाडी कृषि फर्मका सञ्चालकसँग कुरा गर्छु र उहाँले गरेको मेहनत देखाउँछु। आउनुहोस् है। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुरको परिचयबाटै सुरु गरौँ।
नमस्कार, मेरो नाम चाहिँ कमल अधिकारी हो।
हजुर,
म चाहिँ अर्जुनधारा 3 यो जुकेखाडी कृषि फार्मबाट
जुकेखाडी कृषि फर्मको सञ्चालक हजुर।
फार्म। हजुर सन्त।
खासमा हाम्रो चिनजान पहिले पनि भएको, तर आम दर्शकलाई पनि तपाईँको परिचय फेरि पनि दिउँ भनेर सुरु गऱ्यौँ।
हजुर,
तपाईँको वरिपरि प्लास्टिक ओछ्याएर यहाँ केही काम गर्दै हुनुहुन्छ। अलिकति हामी सुरुवाती क्षणबाटै गयौँ। यो प्लास्टिकले के काम गर्छ?
यो मेन त प्लास्टिकको काम चाहिँ झार नउम्रिने होइन, झार उम्रिँदैन।
हजुर,
अनि मलहरू यहाँ हालेका मल हुन्छ त्यो उडेर जाँदैन।
उडेर जाँदैन।
अनि घामको डाइरेक्ट भेट्दैन, घामले यो घामले मुनि भेट्दैन, यहाँ मुनि चिस्यान भइरहन्छ, माटो पनि चिस्यानै हुन्छ।
ए यसलाई ए भनेको रसिलो बसिरहन्छ।
हजुर,
अनि यो प्लास्टिकको खर्च चाहिँ के छ? तपाईँले निकै प्लास्टिक लगाएको देखाएको छु।
यो खर्च त यो बन्डल अनुसार हुन्छ।
जस्तो अहिले तपाईँले लगाएको यो प्लास्टिकलाई चाहिँ अनुमानित यही कुरा गरौँ, यो अहिले लगाए जतिमा चाहिँ कति खर्च आयो होला?
यो त लगभग 30-35 हजार खर्च आउँछ।
30,
बन्डलको 3500 जति परिरहेछ,
35, 40 भनेको हजार कि सय?
3500 एउटा बन्डल।
3500 एक बन्डल। भनेपछि एक बन्डलले यो कति भ्यायो?
एक बन्डल 5-6वटा ड्याङ भ्याउँछ।
5-6वटा ड्याङ भर्छ। भनेपछि प्लास्टिकमा पनि निकै खर्च देखियो।
हजुर, निकै।
यो अहिले तपाईँले के बुन्दै गर्नुभएको छ? अगाडि भाइले, तपाईँ पनि बुन्दै हुनुहुन्थ्यो, हामीले अलिकति डिस्टर्ब गऱ्यौँ। के बुन्नु भएको यो खासमा चाहिँ?
यहाँ चाहिँ सिमीको लागि थाङ्रा उठाउँदैछौँ।
ए भनेपछि यो तपाईँले सिमी लाउनु भएको।
हजुर,
यो किन खासमा यसले के काम गर्छ यो धागोले चाहिँ?
यसो चाहिँ अब बाँसहरू चाहिएन थाङ्राको लागि, बाँस बढी युज भएन, यही धागोबाट पनि थाङ्रा हुन्छ, यसैमा फल्छ होइन, पछि छान्न ओर्न
भएन। ए भनेको यो सिमीलाई यो धागोमा बेरिन्छ पछि?
यो बेरिन्छ, यसरी उठेर यहीँ बेरिन्छ, यहीँ फर्ने हो।
यो धागोको पनि केही लागत त छ,
धागो पनि छ, धागो गोटा हिसाब, गोटाको 75-80 रुपियाँ पर्छ।
पाइन्छ। निकै टोटा लागिसक्यो होला नि यहाँ,
हजुर, 5-7 नानी बढी लागिसक्यो, बढी लागिसक्यो।
बढी लागिसक्यो।
एउटा ड्याङमा एउटा दुइटा,
अहिले चाहिँ तपाईँले यो ठ्याक्कै सिमी लगाएको भाग चाहिँ कति छ?
लगभग 10 कट्ठा अनुमानित छ।
अनुमानित 10 कट्ठा छ।
हजुर,
10 कट्ठामा कति चाहिँ सिमीको बिउ लाग्दो रहेछ?
सिमीको बिउ 2-2.5 केजी चाहिँ।
के छ त्यो बिउ कसरी पाउँछ बजारमा, कि आफै तपाईँले म्यानेज गर्नुहुन्छ कि?
यो बिउ चाहिँ हामी ओखर बिउ नै राख्छौँ, आफै आफै उत्पादन गर्दै आफै बिउ आफै राख्छौँ, आफै राखेकै बिउ हो,
हजुर, भनेको अघिल्लो चोटिको उसलाई छानेर आफै राखिन्छ।
आफै राखेको बिउ।
जस्तो बजारमा किन्न गयो भने चाहिँ कसरी किलो पर्छ यसको बिउ?
बजारमा ठाउँ अनुसार हुन्छ, 500 1000 जति पनि पाउँछ। राम्रो बिउ हुँदैन, कुनै के हुन्छ। अनि
भनेको आफूले राखियो भने चाहिँ राम्रोसँग राख्न पाइयो।
हजुर
आफूले त्यसरी बिउ राख्दाखेरि रहन्छ?
रहन्छ, सिमीको त मजाले रहन्छ।
त्यसलाई के विधि छ राख्ने कि कस्तो के छ गाउँमा?
अब छान्नु पऱ्यो मजाले होइन, सफा राख्नु पऱ्यो।
हजुर, सफा राख्नु पर्यो।
अनि सकेसम्म दबाईहरू युज गरेर राख्दा राम्रो, त्यो
किराले कतिको सताउँछ बिउ त्यसरी राख्दा?
त्यो सताउँदैन, लगभग प्याकिङ गरेर राखिन्छ।
प्याकिङ गरेर राखिन्छ। त्यो त्यसरी राखेको बिउ कति समयसम्ममा चाहिँ युज गर्नुपर्छ भन्ने हुन्छ कि जहिले गरे पनि हुन्छ कि?
अब वर्ष दिनभित्रमा गर्दा चाहिँ राम्रो हो, त्यहाँदेखि पछाडि चाहिँ अलिक कम कम उम्रिने हुन्छ।
योभन्दा अगाडि पनि सिमी लाउनु भएको थियो, अहिले पनि सिमी लगाइराख्नु भएको छ।
हजुर, सिमी
सिमीले कस्तो परिणाम दिँदो रहेछ अगाडिको यसो बुझ्दा?
यो सिमीको भाउ चाहिँ हत्तपत्त घटबड नहुँदो रहेछ, लगभग एउटै।
ए जस्तो सरदर तपाईँले लगाइरहँदाखेरि अहिले बजारमा चाहिँ यो सिमीले कतिसम्म भाउ भेट्यो र तल आउँदा कतिसम्म आयो?
रेसियोमा अब यतिखेरको भाउ त धेरै महँगो छ, यतिखेर 150-200 रुपियाँ नि केजी होला।
महँगो छ केजी होला।
पोहोर हामीले रोप्दा चाहिँ 80देखि हाइएस्टमा 80, डाउनमा 50 भेटेको थियो।
भनेको अरू जस्तो भत्ते तलै चाहिँ आउँदैन।
आउँदैन त्यसरी, कम्तीमा 40-50 चाहिँ भेट्छ।
10 कट्ठा माटोमा अहिले मजाले धागो बेरेर अनि त्यस पछाडि मल्चिङ प्लास्टिक लगाएर सिमी लाउनु भएको छ।
हजुर,
सिमी हामी सुरुवाती छेडमा छौँ। यो कति दिनको भयो अहिले? कति दिन भयो तपाईँले लाउनु भएको?
यो 8, 10, 15 दिन भयो, स्टेप स्टेप छ नि। यो अगाडि रोपेको थियो, पानी आयो, पानी कुटेर धेरै बिउ कुहियो,
ए भनेपछि अगाडि रोपेको कति प्राय उम्रिएनन्,
उम्रेनन्, अनि फेरि थपेको छ। यहाँ भर्खर थपे, भर्खर उम्रिँदैछ, कुनै उम्रिँदैछ।
भर्खर उम्रिँदैछ।
यो त
यो भनेको यसरी नउम्रिएको ठाउँमा थपेर अगाडि पछाडि बनाउन पनि मिलो।
मिल्छ मिल्छ। अब 4-5 दिनको त ग्याप हुन्छ, 5-7 दिन।
यो बोडी लाउनुहुन्छ, सिमी लाउनुहुन्छ, करेला लाउनुहुन्छ। अघिल्लो भिडियोमा पनि हामीले धेरै कुराहरू लामा लामा बोडी देखेर धेरैजनाले कहाँ फल्छ यो, कसले फलायो भनेर तपाईँको पनि अलिकति चर्चा भएको थियो।
हजुर हजुर,
खासमा तपाईँलाई चाहिँ यो जाँगर चाहिँ कसरी चल्छ? बिहानै उठ्नुहुन्छ?
अब त बानी नै भइसक्यो पनि होइन, गर्दा गर्दै अब त बिहान उठ्ने बित्तिकै काम गर्नुपर्छ भन्ने अटोमेटिक।
धेरैजना चाहिँ बिहान उठेर यसो अल्मलिने अनि घरमै आङ तान्ने गर्छन्। तपाईँ युवा मान्छे, उमेरले कति पुग्नु भयो अरे?
म 24 वर्ष पुगेँ, उमेर चाहिँ 24।
24 वर्षको मान्छे त बिहानै फुटसल खेल्न जाने कसो के गर्छन्। तपाईँलाई कि कृषितिर ध्यान छ?
हजुर
यो 10 कट्ठा माटो अहिले हामीले फोकस गरिरहेका छौँ, यसमा खास के लगाएको भन्ने कुरो पनि हामीले भन्दैछौँ।
हजुर,
कतिको दुःख छ यसमा?
दुःख त दुःखै हो, बिहानदेखि बेलुकासम्म कामै गर्नुपर्छ होइन।
कामै गर्नुपर्छ।
यसरी टाइम दिनै भयो, एक दिन पनि छोड्न हुँदैन। अब यो अलिक ढिलो भइसक्यो पनि उठाउन, अब यो ऊ त उठेन भने ढिलो हुन्छ त्यो।
ए ऊ यसरी लरिएकोलाई लरिन दिनु भएन।
भएन, दुइटा टाँसिन्छन् होइन।
यो भनेको जस्तो त्यही लरियो त्यसलाई चाहिँ हामीले धागोमा लगाइदिनु पर्यो।
धागोमा अब
एकचोटि धागोमा लगाइदिएपछि फेरि उठाइरहनु पर्छ कि आफै चढ्छ?
पर्दैन पर्दैन। यो पनि समय अलिक ढिलो भयो बुन्न, न त आफै उठ्छ।
आफै। हजुर।
यो धागो लगाइदिएको थियो भने यतिको अब बिरुवा आफै उठ्छ, यो आफै धागोमा जान्छ।
ए हामीले धागो लाउन अलि ढिलो गऱ्यौँ।
हजुर,
समग्रमा बोडी सिमी लगाइरहँदा अहिले हामी सिमीमै छौँ। सिमी यो अहिलेको 10 कट्ठाको लगानी समग्र भन्न मिल्छ?
एकुरेट त हुँदैन, हिसाब गर्दा
तर पनि अब खर्च गरिसकेपछि अनुमानित रकम त पक्कै होला।
लगभग सबै हिसाब गर्दा 70-80 हजार भेट्न जान्छ होला।
70-80 हजारको चाहिँ खर्च देखिया छ यहाँ।
देखिन्छ त्यति।
कति महिनामा फल्छ कमल भाइ यो?
यो 2.5 महिनादेखि उत्पादन भइरहेछ, 2.5 महिना।
हामीले लगाएको 10-15 दिन भयो, कोही 5 दिन 7 दिन भए, कोही 10-15 दिन भए।
हजुर हजुर,
अब फल्न पनि त्यसरी छिमल छिमलै फल्छ होला नि, कोही अगाडि फल्ने कोही पछाडि फल्ने हुन्छ यो?
त्यसरी हुँदैन। अब अलिक छिप्पेपछि टिपिन्छ, 10-15 दिनको त पछि फर्दा यसोमा आइहाल्छ, एउटै त्योमा आउँछ।
हजुर, एउटै रेसियोमा आउँछ। यो अहिले तपाईँले लगाएको सिमीले कति भाउ भेट्ला जस्तो लाग्छ? तपाईँ त अब किन पनि मैले सोधेँ भने अब यो माटोसँग खेलेर बजारसँग पनि खेल्न थाल्नु भएको छ, कति के कसो हुन्छ भन्ने थाहा हुन्छ।
अब हजुर,
तपाईँले अनुमान गर्दा यो भिडियो यो सिमीले चाहिँ यति भाउ भेट्ला भन्ने एउटा के अन्दाज राख्नु भएको छ?
यो सिमी कम्तीमा 100 चाहिँ भेट्नुपर्ने हो।
भेट्नुपर्ने हो
योदेखि पछाडि हामी यतापट्टि बाँझोमा पनि रोप्ने ठाउँ बनाउन आँटेको छौँ। अब सिमी नै अब 10 दिन पछाडि उता बन्छ, स्टेप स्टेप बन्छ,
सिमी नै। ए ए यो अहिले 10 कट्ठादेखि बाहेक अब कति चाहिँ सिमी लाउने?
लगभग 10 कट्ठा जति,
अब 10 कट्ठा भनेपछि 1 बिघालाई चाहिँ सिमी लगाउने।
1 बिघा चाहिँ। हजुर, सिमी
जम्मा जम्मी 2.5 बिघा कति छ भन्नुभयो नि यहाँ?
यहाँ 3 बिघा माथि छ जग्गा।
3 बिघा माथि छ।
हजुर
100 रुपियाँ किलो भाउ भेट्यो भने
हजुर,
तपाईँलाई खर्च कटाएर यसको केही छ? कति आउँछ होला यसपालि? भेट्छ होला केही?
होइन 100 रुपियाँ भाउ पायो भने त बढी नै हुन्छ। सब्जीमा 50-60 नै पाउँदा पनि राम्रो हो, हुन चाहिँ कन्टिन्यू पाउँदा चाहिँ 50 पाउँदा पनि फाइदै हुन्छ।
हो हो, फाइदै हुन्छ।
100 भनेको त माथि नै जान्छ, राम्रो कमाइ हुन्छ।
कमल भाइ, तपाईँ युवा मान्छे, युवा मान्छेले पढिसके पछाडि केही न केही कमाउँछ हिसाब गर्छ, बुवा बाजे जस्तो आ खाउँ लाउँ सकौँ भन्ने हुँदैन।
हजुर हजुर,
जस्तो 10 कट्ठामा लगाएको यो सिमीले तपाईँले भनेको अहिलेको 80,000 खर्च कटाएर कति जति आम्दानी गर्ला यदि 100को भाउ भेट्यो भने?
सहरको भाउ भेट्यो भने त लगभग 5-6 लाखको बेचिन्छ यही 10 कट्ठापट्टि कम्तीमा। सहरको भाउ भेट्दा
भनेको 80,000लाई लाखै बनाउँदा पनि 6 लाखको बेच्यो भने 5 त आउँछ।
सहरको भाउ भेट्दा हुन्छ।
त्यसमा इन्टरनल कर्मचारी खर्च पनि जोड्नु पर्यो होला,
सबै अब जग्गाको छ के छ होइन।
होइन?
अब यहाँ दबाई पानीहरू हिसाबै हुँदैन,
तर यो मात्रै होइन, अरू थप्दै जाइन्छ खेती।
अरू पनि थप्दै गइन्छ, रोप्दैछ।
हामीले अहिले 10 कट्ठाको मात्रै कुरा गऱ्यौँ।
हजुर
अब थोरै कुरा प्राविधिकका गरौँ। जस्तो तपाईँले सिमी लाउनुभयो, अघि भन्नुभयो यो डोरी लाउँदा चाहिँ यसले चाहिँ थाङ्ग्राको काम गर्यो, बाँस कम लाग्यो भन्नुभयो।
हजुर
जस्तो यहाँ बोडी यो सिमी चाहिँ तपाईँले लगाउँदाखेरि लरिएर आएछ, यसलाई माथि लगाइदिनु पर्ने होला सायद, जस्तो
हजुर यसरी यसरी उठाइदिने, दुईचोटि जति घुमाइदिने, दुई तिनचोटि घुमाइदिएपछि यो अब यहाँदेखि उता आफै जान्छ माथि माथि।
त्यो आफै जान्छ हो। ए
अब यता खिँदिन्छन्।
भाइ, यो हामीले सिमी हेरिरहँदा पातमा दुलो परेको देखियो, यो के भएको हो कि अथवा यो त्यस्तो नर्मल प्रक्रिया हो कि के हो यो?
हजुर यो किराहरूकै आक्रमण चाहिँ हो होइन, किराहरू यसरी हुन्छन्,
हजुर, यसको समाधान पनि केही हुन्छ?
सावधान हुन्छन् त। हामी बढी दबाई युजै गर्दैनौँ यहाँ, किनभने आफै खानुपर्छ होइन फार्ममा आफै।
ए जस्तो अब त्यो किराकै कुरा गऱ्यौँ, त्यो किराले त्यसले बोटै सखाप गर्दैन पछि?
त्यसको लागि त दबाई हान्नै पर्छ कम्ती। अब नभई नहानी नहुने भयो भने दबाई युज गर्छौँ, न कम्तीमा खासै गर्दैनौँ।
ए हो, अहिले तपाईँले कम्ती हान्छु, जस्तो कति अरूले कतिले 100% दबाई हान्छन् अरे, तपाईँको पर्सेन्टेजको हिसाबले कति पर्सेन्ट जति दबाई हालेर निकाल्नु हुँदैछ?
हजुर हजुर सकेसम्म यहाँ त दबाई नहाल्ने नै हो म चाहिँ, किनभने दबाई धेरै चलाए अगाडि नै, नभई नहुने कन्डिसनमा त युज गर्नै पर्छ।
नहाल्ने नि कोसिस हो। हो,
त्यहाँदेखि त्यसको
कहिलेकाहीँ यसो बिरुवा हेर्दाखेरि अब यसलाई चाहिँ दबाई हान्नै पर्यो भन्ने मात्रै हान्ने।
अब यो हुस्सेको हान्नै पर्छ, जाडोमा शीत आउँछ होइन, हुस्सेको।
जस्तो यो सिमीलाई चाहिँ खासमा के के कुराले धेरैले सताउँछ?
सिमीलाई भने अहिले त त्यति साह्रो केही हुँदैन, पछि फर्ने बेला किरा छेन्ड दुलो पारिदिने, छेड्ने भित्र दानासम्म छेडिदिन्छ।
फललाई, सिमीलाई चाहिँ। ए
अनि त्यो छेडेपछि त बिक्दैन, त्यतिखेर चाहिँ
भनेको सुरुवाती क्षणमा चाहिँ यसलाई त्यत्रो असर छैन, तर लागेको त्यो फललाई चाहिँ
असर गर्दैन, पछि असर गर्छ।
त्यसको पनि रोकथामको उपाय छ?
हुन्छ त्यो त अब दबाई युज गर्नु पर्यो।
भरिसके नलागोस्,
अब खाने टाइममा भनेको कडा दबाई विषादी युज पनि गर्नु हुँदैन, कम्तीमा 2 दिनको 3 दिनको।
हुँदैन।
अब यहाँ थाङ्ग्रो लाउनै बाँकी छन् होइन, यो चाहिँ ठ्याक्क टाइम भएको, यो चाहिँ आफै उठ्छ।
जस्तो यहाँ थाङ्रा लाउने बाँकी छ।
अब थाङ्ग्रो लाउन पाउँदा आफै उठिहाल्छ।
ए यो ठ्याक्क टाइम भयो, ठिक्क ठाडो भएको बेला चाहिँ थाङ्रा लाउन पाइयो भने आफै उठिन्छ।
आफै उठिहाल्छ, आफै सिधा जान्छ।
जस्तो यो हेरौँ, यो ठिक्क ठाडो परेको छ।
हजुर त्यो धागोमा आफै घुमिहाल्छ त्यो।
10 कट्ठा छ, 10 कट्ठामा कति बोट सिमी छ भन्ने याद छ?
हजुर
किनभने यो मल्चिङ गरेर ठ्याक्कै डोब खनेपछि केही चाहिँ आकलन गर्नुभएको छ कि भनेर।
त्यो त सिमीको त छैन होइन, अब अन्दाज चाहिँ हुन्छ।
हजुर,
अब यो चाहिँ 200-250 वटा बोट जान्छ एउटा ड्याङमा, यहाँ 28-30 वटा ड्याङ छ, यहाँ अलिक सानो छ होइन, अनुमान मात्रै छ, ट्याक्कै त हुँदैन।
एउटा ड्याङमा हो, ट्याक्कै चाहिँ हुँदैन। किनभने किसान यस्तो मान्छे अरे जसले चाहिँ नाफामा भन्दा पनि कर्ममा धेरै विश्वास गर्छ अरे।
अनुमानको हिसाब चाहिँ आउँछ। हजुर
तपाईँलाई के लाग्छ यो कृषि चाहिँ खासमा के हो जस्तो लाग्छ? यो युवाले किन यसरी सोच्यो?
अब यो चाहिँ के हो भने अहिलेको त व्यवसाय हिसाबले मात्रै हो, व्यवसायदेखि बाहेक पनि मान्छे दैनिक जीवनमा चाहिन्छ चाहिन्छ, बिहान बेलुका अब खाना चाहिएको, जतिसुकै विकसित भए पनि अब प्लास्टिकको हुँदैन, फलाउनै पर्यो, खानै पर्यो।
हो, चाहिन्छ, अनिवार्य हो। हो, खानु त परिहाल्यो, हुँदैन। हो
मान्छे अब रोप्न छोडिसके, एक न एक दिन त पछि अभाव हुन्छ हुन्छ यसको, मान्छे बुझ्छन् एक दिन होइन।
हो।
अब यस्तै हो।
सिमी लगाइरहँदा नि मैले एउटा कुरा चाहिँ तपाईँले भनेका कुराले अरू प्रेरित हुने खालको, जस्तो युवाले कृषिमा किन चाहिँ जोडिनुपर्छ भनेर एउटा प्रेरित हुने केही छ तपाईँसँग?
हजुर
यत्रो गरिरहँदा केही न केही
त्यो धेरै छ। अब कस्तो छ भने अब आफ्नै घरमा बसो, बिहान उठो, काम गरो होइन, मन लाग्दा गर्दा अब नभ्याउँदा एकछिन गर्दिनँ भन्दा पनि भयो, आफ्नै कसैको अन्डरमा हुनु परेन कसैको, अनि काम गर्ने मजा छ, आफ्नै काम, कहीँ जानु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, कसैको भने पनि खानु पर्दैन,
भयो हुँदैन, कसैको भनाइ खानु पनि परेन, सक्दिनँ भन्दा नगर्दा भयो, सक्छु भन्दा उठेर अलिक छिटो गरे पनि भयो।
गर्दा भइगयो आफ्नै टाइममा। अब हामी पनि कस्तो गर्छौँ भने बिहानै उठ्छौँ, दिउँसो घाम बढी हुन्छ, घाममा हामी बस्छौँ।
हजुर, जस्तो बिहानै उठ्छौँ भन्नुभयो, 22-24 वर्षको युवा कति बजी चाहिँ तपाईँले आफ्नो साथीभाइलाई बटुल्नुहुन्छ र लु जाउँ हौ खेततिर भन्नुहुन्छ बिहान?
हजुर लगभग अब हामी 5, 5:30मा उठिसकेर 6 बजी काममा लागिसक्छौँ बिहान 6 बजी।
बिहान के यसो चियापानी खाएर निस्किनुहुन्छ कि डाइरेक्ट?
हजुर चिया पानी यसो पानी सानी तताएर खान्छौँ।
हजुर,
अनि निस्केपछि करिब 10 बजी निस्किन्छौँ सबैजना। अनि 10 बजी निस्केपछि खानासाना आफै पकायो, आफै खाना पकाउँछु, आफै गर्छु। 4 जना छौँ अहिले होइन।
4 जना हुनुहुन्छ।
हजुर,
घर अलिक पर छ,
घर टाढै छ, अलिक पर छ, कहिले काहीँ सधैँ गइँदैन।
कहिले काहीँ पुग्नुहुन्छ होला घरमा, सधैँ त जानुहुन्न होला। बुवाले के हो युवा मान्छे कृषि गरेर बसेको छ, जा विदेश भन्नुहुन्न?
भने अहिले त भन्नुहुन्न, पहिलेदेखि नै भन्नुहुन्न थियो। भन्न त आफै गर, जे मन लाग्छ त्यही गर्नु होइन, अब आफै कमाउने हो, अब आफ्नो इच्छा हो।
आफ्नो इच्छाले गर। अस्ति हामीले योभन्दा अगाडि दर्शकले हेर्नु पनि भएको छ, बुवाको पनि भिडियो बनाएका छौँ,
हजुर
अधिकारी बुवाको भिडियो बनाएको छ, उनै अधिकारी बुवाको कान्छो छोरो कमल भाइ।
हजुर हजुर
त्यहाँ पनि बुवाले के भन्नु भने कान्छो गर्दैछ,
हजुर
त्यसले कहाँसम्म गर्छ, मैले कहाँसम्म सपोर्ट गर्न सक्छु, भरिसके गर्ने हो भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि कमल भाइले चाहिँ अहिले घरतिर कतिको सपोर्ट गर्दै हुनुहुन्छ यो व्यवसाय गरेर?
अहिले सपोर्ट अब कस्तो छ भने अब खेतीपाती बुवाहरूले पनि गर्नुभएको, उहाँ बाख्राहरू पनि छन्।
छन्।
बाख्राहरू पहिले म घर बस्दा बाख्राकै सोच बनाएको थिएँ। अब बुवाहरू भनेको अब बुढो हुँदै जानुभयो, अब अलिक जान्नु पनि हुन्न, प्राविधिक कुराहरू जान्नुहुन्न अहिलेको त्यसमा।
हो हो हो।
अब अलिक पछि चाहिँ यहाँदेखि उता पनि म दुइटै फार्म जोडेर चाहिँ बाख्रासहित बुवाको बाख्रा फार्मको पनि यहाँको आफ्नो पनि दुइटै जोडेर चाहिँ बढाउने, पछिसम्म अझै ठुलो बनाउने।
ए अझै ठुलो दिगो बनाउने यही हिसाबले गर्दै जानुभयो भने त तपाईँलाई कृषिमा अझै रस भिज्दै जाँदैछ कि क्या
हजुर, होइन पहिलेदेखि नै अब यही गर्ने भन्यो, 4-5 वर्ष यही सिकियो पनि, काम यसमै मात्रै भयो।
हो?
अनि आजसम्म म काम गर्न बाहिर कसैकोमा गएको छैन, बाहिर आफ्नै आजसम्म अरूको काममा जाने यस्तो गर्ने त्यो मन लाग्दैन।
आफ्नै कुनै दिन झ्वाकिएर यो पेसा गर्दै गर्दा कृषिमा हात हाल्दै गर्दा झ्वाकिएर दिमाग अलिकति अर्कैतिर घुमेको छ कि छैन? कहिलेतिर बाहिरै पो कुदौँ क्या जस्तो लागेको छ?
होइन कहिलेकाहीँ त हुन्छ, अब कस्तो हुन्छ भने भाउ हुँदैन होइन, कुन बेला रोपो रोपो 10 रुपियाँ केजी हुन्छ, त्यतिखेर सबै हिसाब गर्दा त घाटा हुन्छ।
घाटा हुन्छ,
अनि त्यतिखेर त कुन बेला पैसा हुँदैन, युवा मान्छेलाई अब कस्तो हुन्छ भने सबै पत्याउँदैन।
पत्याउँदैन।
अब सबै थोक काम मात्रै होइन नि त, अब आर्थिक बाटो
नेपालमा युवाले कृषि गर्छ र भन्छ, तपाईँ त पुरा लागि पर्नु भएको छ नि त।
अनि समस्या भनेको आर्थिक पाटोमै हो। अब आर्थिक पाटोमा घरतिर सबैको उयो हो, अब ऋणै हुन्छ सबैको, अनि कहीँबाट उपाय हुँदैन नि त।
आर्थिक पाटोमै हो, हो ऋणै हुन्छ
अब ब्याङ्कहरूले पनि दिँदैन कृषिमा बढी लगानी त गर्छ तर कहाँ के हुन्छ थाहा हुँदैन।
हो। विदेश जान्छु भन्नु भने चाहिँ छिमेकीले पनि छिट्टो पैसा दिन्छ अरे।
दिन्छ दिन्छ, त्यो त मलाई नै आइपुगेको छ।
तपाईँको अनुभव छ त्यो के एउटा थोरै सुन सेयर गर्नु न, कस्तो एउटा किस्सा हुन्छ।
छ। अब कस्तो हुन्छ भने अब म जापान जानु खोजेको थिएँ क्या, सिओई आएको थिएन, सिओई आउनुभन्दा अगाडि नै म नजाने भइसकेको थिएँ।
हजुर,
सिओई आओस् नआओस् म नजाने।
नजाने भइसक्यो, अब जान्न।
त्यतिखेर आफन्तहरू सबैजनाले भन्नुभयो,
तर एक मनले चाहिँ जापान किन जान्छु भन्नु अगाडि?
अगाडि दाजु जापानमै भएको, अनि यहाँ पनि अब आर्थिक पैसा नभएपछि गर्छु भनेर मात्रै भएन, पैसा चाहियो।
ए ए ए भएन, चाहियो
अनि सुरुमा सोच थियो विदेश जान्छु, 5 वर्ष जान्छु, आउँछु, कमाउँछु अनि गर्छु भन्ने थियो।
अनि गर्छु भन्ने थियो,
तर अब बस्दा बस्दै चाहिँ विदेश गएर 5 वर्ष वेस्ट गर्दा आउँदा यत्रो म बनाउनै सक्दिनँ यो।
अर्कै पारा होला फेरि।
त्यतिखेर अब यो सोचै हुँदैन। अनि होइन यहीँ कमाउँछु, बरु 5 वर्ष मिहिनेत यहीँ गर्छु, यहीँ बनाउँछु भन्ने भएर चाहिँ होइन अब जान्न, अब चाहिँ जाँदिनँ नि भन्ने छ।
गर्छु, अब जान्न भन्नुभयो। त्यस पछाडि पैसाका कुरा आयो, माग्न पनि जानुभयो होला।
माग्न नि अब माग्यो, अब घरमा स्थिति अहिले थिएन, दाजुहरू विदेश गएको ऋण तिरिसकेकै छैन नि त, थिएन।
थिएन।
अब मागो कति पत्याउँदैनन्।
के भनेर चाहिँ तपाईँले अब पहिला जापानको कुरो थियो, पछि कृषि गर्छु भन्दा पैसा भन्दा के भनेर चाहिँ पैसा माग्नुभयो, म यसो गर्छु भन्दाखेरि?
हजुर होइन अब म त खेती गर्छु पहिलेदेखि होइन, खेती नै गर्छु भन्थेँ म त, विदेश त म जाँदै जाँदिनँ नि भन्ने हो। अब एउटा फेसमा चाहिँ खेती गर्न पनि नसक्ने, विदेश नगई पनि नहुने, पैसाको लागि मात्रै, अरू केही पनि थिएन।
नहुने, अरू केही थिएन।
अब त्यतिखेर पढेँ, कोरियन भाषा पढेँ, जापानिज भाषा पढेँ,
ए भाषा पनि पढ्नुभयो मजाले?
भाषा पनि पढेँ, 1 वर्ष यहीँ बिर्तामोडमा पढेँ,
कोरियन पढेर छोड्नुभयो?
कोरियन पढेँ, इक्जामै दिइनँ मैले। पढ्दा पढ्दै 5 महिना पढेपछि पढ्नै मन लागेन, त्यतिकै छोडिदिएँ। अनि घरमा आयो, घरकै बाख्रा साख्रा पाडाहरू होइन, गाईबस्तु,
ए अँ हो, त्यतै चाहिँ अलि मन शान्त हुने
अनि त्यहाँदेखि फेरि जापानिज भाषा पढ्यो, दाइ जापानमा छ, जापान पढ हेन तेन भन्न थाल्यो घरतिरदेखि।
जापानमा। अँ
अनि जापानिज भाषा पनि पढ्यो, पढ्न पढ्यो। अब उहाँ जानु अर्काको देशमा कामै गर्नुपर्ने एउटै त हो।
एउटै त हो।
अनि अहिले पछि मन लागेन, जापान सापान ठिक छैन भन्ने भयो।
तपाईँलाई याद छ त्यो जापान ठिक छैन भनेर कृषिका लागि कसैसँग ऋण माग्दाखेरि नदिएको?
अथवा दिएको
नदिने त अब कति छैन भन्ने त अब अनेक भइरहेको छ नि। यो अब यो उमेरमा खासै व्यवहार पनि गरेको थिएन, घरबाटै हो।
बाना त भइहाल्छ।
अनि युवा मान्छे खेतीबाट
आलो काँचो मान्छेलाई पैसा दिनु हुँदैन भन्ने कन्सेप्ट राखे क्या।
अझै पनि खेतीबाट हुँदैन नि भन्ने कतिजना मान्छे खेतीबाट हुँदैन, विदेशै जा, पढेको छस् होइन, जानेको छस्, विदेशै जा भन्ने पनि हुन्छन्, धेरै ठाउँमा भेटेको छन्।
ठ्याक्कै तपाईँले यही कुरा जोडेर र अझै पनि हाम्रो समाजमा हाम्रा बाबुआमा जस्ता धेरै मान्छे छन्, विदेश जान्छु भन्दा पैसा दिइहाल्ने, नेपालमै म खेती किसानीमा व्यावसायिक लाग्छु भन्दा पैसा छैन भन्ने, अटोमेटिक त्यस्तो हुन्छ।
हजुर हजुर, त्यो त अटोमेटिक हो, त्यो अटोमेटिक।
तपाईँले 2.5 3 3.5 बिघा यसरी गरिरहँदा कहिले कुन बाली कहिले कुन बाली नदा अब सिजनेबल बाली त अब व्यावसायिक भएपछि लाउनै पर्यो। समग्र भनिदिनु आज तपाईँलाई चाहिँ नेपालमा पनि खेतीमा पैसा छ, मैले 3.5 बिघा गर्दाखेरि मैले वर्षमा खर्च कटाएर यति चाहिँ बचाउँछु, तपाईँलाई पनि हुन्छ आउनुहोस् भनेर केही छ तपाईँको? अलिकति
त्यसमा त यस्तो हुन्छ, खेतीमा भनेको यो पैसै कमाउन भनेर चाहिँ हुँदैन नि, किनभने यसमा प्रकृतिसँग पनि लड्नुपर्छ, कुनै पानी पर्छ।
हुँदैन नै, लड्नुपर्छ। हो
हिजो अस्ति पानीले गर्दा धेरै रोप्न पाइएन, रोपेको अब मऱ्यो होइन।
हो, सबैमा सबैमा
यहाँ मात्रै होइन, धान खेतीहरूमा पनि देखिरहेको छ। अब त्यस्तो हुन्छ, प्राकृतिक त्यसै पनि हुन्छ।
हो,
कुनै बेला रोकथामै गर्नु नसकिने पनि आउँछन् समस्या।
नसकिने हुन्छ, जति गरे पनि
यसको लागि कसो मिहिनेत गर्दा खर्च हुन्छ, जे होस् यहाँ बसेर खान नलाउन बस्न चाहिँ होइन। अब सोचेअनुसार मान्छेको आफ्नो हुन्छ, कतिपय 5 लाखले पनि पुग्दैन, कतिपय 5,000 इनफ हुन्छ।
पुग्दैन। तर एउटा रेसियो चाहिँ कुरा गरौँ न हामी, जस्तो
रेसियो लगभग दुबई कता जानुभन्दा चाहिँ गर्नु नै ठिक हो।
धेरै राम्रो छ
50-60 हजार के लागि बेचा हान्नुभन्दा चाहिँ यतै बस्नु गर्नु भन्ने हो।
भन्दा चाहिँ आफू मालिक भएर आफै कामदार भएर काम गर्नु यहीँ ठिक छ।
तर यसो भनेर मात्रै पनि भएन। अब कसो भने नेपालको बुझ्दै जाँदा त अहिले समस्या मेरो मात्रै होइन, सबै युवाको त्यही हो।
भएन।
अब आर्थिक पाटो छैन होइन, विदेशै जान मन त उनीहरूलाई पनि त होइन, विदेश जान त कसै इच्छै छैन, अर्का देशमा कामै गर्न त इच्छा होइन, पढ्न सढ्न भए एउटा हो।
हो, होइन, हो हो। तर खासमा चाहिँ के हो भने तपाईँ बुझेर कृषिमा लाग्नुभयो।
अनि अब हजुर
धेरैले चाहिँ के गर्छन् भने प्राविधिक पाटो कम बुझ्ने अनि अर्काले नाफा कमायो भनेर वात्त लाग्ने बानी छ नि त हाम्रो नेपालीको, त्यसले पनि अलि डुब्या हो कि युवा
हजुर त्यो पनि हुन्छ। कस्तो भने पैसै कमाउन हो भने चाहिँ खेती लगभग मान्छे छोड्छ, किनभने यो त घाटा नाफा जे पनि हुन्छ होइन।
छोड्छ, जे पनि हुन्छ
अब घाटा पनि मान्छे छोडिरहेको छ, अब यो भित्र मनैदेखि खेती नै गर्छ, घाटा नाफा जे होस् त्यो मतलब हुँदैन भन्ने हो भने चाहिँ कन्टिन्यू गर्दा
छोडिहाल्छ। पैसाको पाटोले व्यवहार धानेन भने त फेरि छोड्नै पर्यो होला नि त।
होइन। पैसा त्यसै धान्छ, अब मिहिनेत गऱ्यो भने त धान्छ, अब पैसै भन्दा सबै थोक छैन।
तपाईँलाई त्यस्तो नधान्ने बनाएको छैन।
अब कस्तो हुन्छ भने मान्छेको आफ्नो उतो हुन्छ होइन।
हो,
अब पैसा खान बस्न लाउन यस्तो हिँड्न पुग्छ, अब अलिक बढी स्केलमा राम्रो तरिकाले गर्दा अझै बढी पनि हुन्छ होइन।
हुन्छ। त्यो चाहिँ अलिकति किसान बाठो भएर पनि काम गर्नुपर्छ क्या।
अब
सिजनेबल के, बजार कसरी चल्दैछ सबै बुझ्नु पर्यो किसान।
सबै अहिले त के छ भने अब अहिले लगानी गर्दा ऋणबाट हुन्छ, ऋण अब सस्ताबाट झिक्दा 16-17% छ, मान्छेबाट लिँदा 2 रुपियाँ ब्याज छ, 24% छ।
हो, छ, 24% छ,
24% त ब्याजै तिर्न अब 10 लाख लगानी गऱ्यो भने हिसाब गर्नु त 2 रुपियाँ ब्याजै महिनाको कति पुग्यो, निकै भयो।
त्यो त निकै भयो।
अनि त्यहाँ पनि तिर्नु पऱ्यो, भन्दा नाफा आएको पैसा त उता गयो नि त,
हो, अनि आफ्नो नाफा ब्याज बुझाउनु पर्यो।
ब्याज बुझाउनु भयो। अनि 3 रुपियाँ पर्सेन्ट 4% सरकारले दिए त यहाँ त अहिले 3 बिघाको ठाउँमा 15 बिघा गर्ने क्षमता हुन्छ आर्थिक हुनु भने
कृषिमा सरकारले राम्रो लगानी गर्नु पर्दैन, तर किसानलाई केही सहुलियत दियो भने चाहिँ गर्न खोज्छ मान्छेले,
हुन्छ। त्यो पनि मान्छे खोज्छ। अब कस्तो हुन्छ भने आर्थिक हिसाबमा लोनै मात्रै दियोस् न, आखिर तिर्ने नि हो जहीँ भए पनि, जसलाई दिने हो।
तिर्ने नि, जसलाई पनि तिर्नै पर्यो।
अब त्यो नगर्ने दिने भन्दा गर्ने दिएको भए 3 बिघादेखि 5 बिघा बढाउँछ, 5देखि 10 बढाउन सक्छ।
हो,
अब सबैको त्यही हो, आर्थिक पाटै अप्ठ्यारो होइन। अब यतिखेरको त्यसमा
विदेश गएका युवाले चाहिँ 2-4 लाख रुपियाँ जम्मा गर्छु र अब घरमै गएर केही गर्छु भन्दा चाहिँ ब्याज तिर्नु पर्दैन थियो होला, अलिक कमाउन सजिलो हुन्थ्यो होला।
सजिलो हुन्छ। त्यो चाहिँ अब अलिक अब ज्ञान पनि चाहियो होइन। ज्ञान भन्दा पनि अब सबै घरमा त पुरै रोपेरै खाएको हो, अहिले मात्रै छोडेको हो, विदेश जाने उतो भएर मात्रै छोडेको हो।
हो हो,
लगभग 50% ज्ञान छँदैछ, सबैको छ।
हाम्रा बुवा आमा सबैलाई छ,
50 नरोपेको मात्रै हो,
अलिकति माटोसँग खेल्न नचाहेको भन्नुपर्छ, अलिक सहज खोजेर विदेश पुगेको पनि छन् कतिजना
नचाहेको मात्रै हो। सहज भन्दा पनि दुःखै हो हुन त, र पनि
होइन। धेरैजना तपाईँ हामीलाई चाहिँ कस्तो हो भने एक किसिमले उहाँ पुग्दा दुःख त छँदैछ, तर सर्लक्क पासपोर्ट दिएर 1-2 लाख रुपियाँ दिँदाखेरि विदेश पुगिन्छ, टन्न कमाइछ भन्ने हिसाबले पनि गएका छन्।
हजुर। अब महिना दिनमा एक दिन पैसा आउँछ, झ्याप्प देखिन्छ होइन। अब यहाँ त्यसरी पैसा देखिँदैन, यहाँ आउँछ जान्छ थाहा नै हुँदैन।
त्यो रोलिङ भइरहन्छ। तपाईँ अहिले सिमी लगाउनु भएको छ अनि करेला लगाउनु भएको छ।
हजुर, करेला यता छन्
करेला कति छ? हामी त्यहाँ पनि जाउँ न।
लगभग अहिले 5 कट्ठा जति होला यहाँ होइन।
यो करेलालाई पनि यसरी नै धागोको थाङ्रा बनाउनु पर्यो।
हजुर, यसरी नै थाङ्गा यो माथि बाँध्दैछौँ। अब यहाँ 2 स्टेप बाँधेर चाहिँ यो उठाउनु पर्यो।
ए
अब
यो थाङ्राले चाहिँ जस्तो बाँसले कति चोटिलाई काम लाग्छ, धागोले कति चोटिलाई काम लाग्छ भनिदिनु न।
यो बाँस चाहिँ, बाँस त छिप्पेको बाँस 2-3 वर्ष, दुईचोटि 3 वर्षचोटि थाम्छ होइन।
हजुर,
यो डोरी पनि यो डर हुन्छ, यो 2-3 चोटि युज गर्न मिल्छ।
मिल्छ।
यो सेतो धागोहरू त एकैचोटि मात्रै हो, यहाँ
ए सेतो धागोलाई चाहिँ हामीले डबल युज गर्न सकिएन।
सकिन, त्यो त मकिहाल्छ छिटो।
यो करेला लाउनु भएको कति भयो?
यो रोपेको 20-25 दिन, 20 दिन जति भयो लगभग। यो बिरुवा ट्रेमा राखेर सारेको हो,
ए यहाँ ल्याएर सारेको चाहिँ कति दिन भयो?
त्यही 15-20 दिन भयो लगभग।
15-20 दिन भयो।
हजुर
यो बोडी के अरे सिमी लाउनु भयो, अब करेला लाउनु भयो।
हजुर,
करेला कति समयमा फल्छ लगाएको?
त्यही हो, 2-2.5 महिने हो, 2.5 महिने हो लगभग।
एउटै हो लगभग रेसियो।
लगभग एउटै हो।
यो अहिले तपाईँले लगाएको कुन जातको करेला भन्छ कि के छ यो?
यो टेनी पनि छ होइन, 2-3 किसिमका छन् यो सबै ट्राईको लागि।
मिसाएर लाउनु भएको।
मिसाएको छ। कुनै टेनी त्यो सानो खालको त्यो काँडा भएको होइन, कुनै अर्को।
ए भाउ फरक हुन्छ कि एउटै हुन्छ?
भाउ लगभग एउटै हुन्छ।
एउटै हुन्छ।
हजुर, यहाँदेखि उता पनि रोप्ने बनाउँदैछु।
त्यो पर देखेको घरदेखि यता तपाईँकै हो?
हजुर हजुर, त्यो घरदेखि यता।
ए अहिले यो 5 कट्ठा करेला लाउनु भएको छ।
हजुर
हामीले लगभग 70-80 हजार सिमीमा खर्च भएको छ 10 कट्ठामा भन्नुभयो।
हजुर,
यो करेलामा चाहिँ कति खर्च भएको छ?
यसमा अलिकति कमै हुन्छ त्योभन्दा, किनभने प्लास्टिक अलिक कम युज हुन्छ।
ए कम युज हुन्छ।
अलिक ड्याङ अलिकति पातलो हुन्छ होइन।
ए
बाँसहरू सिङ्गल धागो मात्रै बुनिन्छ त्यसमा थाम्छ।
यो सिङ्गलले थाम्छ यिनीहरूलाई? जस्तो सिमीलाई थामेन कि कसो?
सिमी होइन, सिमी दुईपट्टि रोपिन्छ, दुईपट्टि छ, डबल हुन्छ, दुईवटा धागो चाहियो।
ए भनेको डबल हुन्छ, एउटै ड्याङमा डबल हुन्छ।
यो भनेको एउटा ड्याङमा सिङ्गल मात्रै छ बिचमा।
ए त्यो हिसाबले चाहिँ सिङ्गल बाँस लगाइयो।
हजुर, अब यसमा माथिबाट नेट पनि दिन्छ,
ए माथिबाट नेट पनि आउँछ यो
नेट पनि आउँछ, ती फर्छ अनि
भनेको माथि माचै हुन्छ पछि।
माथि हुन्छ यो।
यो 5 कट्ठामा कति खर्च आयो होला? अब कति यो लगभग फलिन्जालसम्मकै कुरा गरौँ, यसलाई कति खर्च आउला
अब यसमा त अब धेरै अथवा मल सल चाहियो होइन, यो यति नै भन्ने त हुँदैन, अनुमानित त हुन्छ लगभग।
अनुमानित त केही
अब यहाँदेखि उता खर्च 50,000 चाहिँ पुग्छ भन्ने छ
50,000 लगाएको खर्च
लगभग हो। र अब 50,000 चाहिँ पुग्छ भन्ने छ,
जम्मा जम्मी 1 लाख जति खायो यसले।
झन्डै 1 लाख चाहिँ त्यति लाग्छ।
1 लाख खाइरहँदा यसले तपाईँलाई कति दिएला? एउटा क्यालकुलेसन निकाल्दा।
अब यसको त कस्तो हुन्छ नि, यसको चाहिँ केजीको चाहिँ यति फलाउन सकिन्छ भन्ने अनुमान चाहिँ हुन्छ बोट अनुसार हिसाब गर्दा।
जस्तो एक बोटमा करेला कति फल्छ कमल भाइ? अगाडि पनि तपाईँले लाउनु भयो।
अब कम्तीमा 4-5 केजी फल्छ, र पनि अब यहाँ धेरै कुरा पुग्दैन नि त, टाइममा नपुगेपछि 3-4 केजीसम्म चाहिँ फल्छ।
रेसियोमा 3-4 किलो एउटा बोटमा।
फल्छ।
कति होला नि यहाँ जम्मा बोट?
यहाँ लगभग 1500-2000 बोट छन्।
1500 देखि 2000।
यहाँ छ, यहाँ पनि रोपेको छ, यहाँ धागोमा पनि छ। यहाँ लगभग 2500 बोट जति छन् दुईवटा गरी।
ए उहाँ पनि छ। त्यो परको धागोमा पहिला के थियो?
पुरै सिमी रोपेको थियो,
ए सिमी सक्नु भएको, त्यसको मुनि करेला लाउनु भएको छ।
सकेको। हजुर हजुर।
हेरौँ न त्यतै गएर हामी त्यो करेला हेरौँ। त्यो त्यसरी फेरि खनजोत नगरी त्यहीँ लाउँदा फल्छ कमल भाइ?
अब यो कस्तो भने यो धागो पनि अब फेरि एकचोटि युज आउँछ होइन, यो बाँसहरू पनि आउँछ, त्यही धागो।
ए त्यही धागोले काम गरौँ।
अब यो फाँडेर गर्दा खर्च ठ्याक्कै डबल हुन्छ। अब फेरि गाड्नै पऱ्यो, प्लास्टिक पनि होइन, एकचोटिसम्म काम दिन्छ।
ए भनेपछि निकै टेक्निकल कुरामा ध्यान दिएर काम गऱ्यो भने अलिक खर्चबाट बचिने रहेछ नि।
अब अलिक खर्चदेखि बचिन्छ।
अब यो प्लास्टिक पनि यसैले काम गरौँ।
प्लास्टिक पनि अब यो च्यातिसकेको छ, यो च्यातिरहेको छ, यो काम दिँदैन।
यसलाई निकाल्यो भने च्यातिहाल्छ।
अब एकचोटि त यी यसरी रोपेको छ, यहाँ छ,
यो करेला कति दिनको भयो?
रोपेको 3-4 दिन मात्रै हुँदैछ भर्खर, बिरुवा सारेको 3 दिन जति मात्रै।
ए उताबाट बिरुवा सारेको।
हजुर, यो यहीँ थाङ्गा जान्छ, यही थाङ्गा काम दियो। अर्को यता छ, यता होइन, यसो गोड्नु पऱ्यो, यसमा मल हाल्नु पर्यो, वरिपरिबाट खन्नु पर्यो,
वरिपरि मल ए भनेको यसलाई दिनुपर्ने कुरा चाहिँ दिनै पर्यो।
दिनु फेदबाट दिनु पर्यो, यति खनेर अब अरूसँग चाहिएन,
तर जस्तो माछका कुरा भए, थाङ्ग्राका कुरा भए यसैले काम गरौँ।
यसरी काम थियो।
यो अगाडिको सिमी लगाएको यो कति भाग हो यो?
यो सिमी त कस्तो भने एउटा यो समयभन्दा पनि अगाडि रोप्यो क्या, धेरै ट्राईको लागि मात्रै रोपेको थिएँ, बोट चाहिँ आयो, त्यतिखेर यो स्याहार गर्न भ्याइएन, अरू काम गर्दा गर्दा यो भ्याइएन,
ए ए अँ आयो। स्याहार गर्न नभ्याएकोले यसले अलिकति भने जस्तो दिएन।
यो भएन। यो यत्तिकै यो हामी फाँड्यौँ, फला फलै फाँडेर फेरि यो रोपेको।
अँ ए
यो एक महिना अगाडि टाइम नभइकन सिजन थिएन, सिजन अगाडि एकचोटि रोपौँ न, आफ्नै बिउ छँदै थियो, के हुँदो रहेछ भनेर गएको, फर्न त फर्दो रहेछ, स्याहार पुगेन।
हो, स्याहार पुगेन, त्यो अनुभव भयो
अनुभव भयो, त्यो अनुभवकै लागि गएको थियो।
गरेको थियो। अब त्यो माथि नयाँ 5 कट्ठा लाउनु भएको छ, सरदर 1 लाख खर्च भन्नुभएको छ, कति कमाउला त्यसले?
हजुर हजुर।
अब कमाउने पनि कुरा गर्नु, तपाईँले हुन त अघि भन्नुभएको छ कमाउनेतिर किसान नलागौँ भनेर।
अब कस्तो भने अब 2000 बोट रोप्यो भने मेरो हिसाबमा कम्तीमा 3 केजी फल्यो भने 6000 हुन्छ।
हजुर 6000 हुन्छ
अब भाउ अनुसार 620 रुपियाँ केजी पायो 1-1.5 लाखको मात्रै भयो, 40 पायो 2 लाख जतिको भयो, अब 80-100 पायो 5-6 लाखको भयो
भयो भनेको बजारले पनि निर्धारण गर्छ कति नाफा घाटा भन्ने कुरा।
बजारबाट हो। त्यही हुन्छ। अब 20 रुपियाँ केजी पायो भने डाउन भइगयो, त्यही 100 पाउने बित्तिकै 5 गुणा बढिगयो, आम्दानी पनि 5 गुणा बढ्यो।
भइगयो बढीको भरिसके किसानलाई त भाउ पाएको राम्रो, किन दुःख गरे हुन्छ,
अब यो पनि भाउ त पाउने समय नै हो। अब पोहोर यति
भेट्छ होला त्यो 5 कट्ठाकोले भाउ।
भेट्नुपर्ने पोहोर भन्दा पछाडि रोपेको पनि 40-45 त भेटेको थियो होइन,
भनेपछि यो अलिकति अगाडि रोपिया छ यसपालि।
अलिक अगाडि छ सबै थोक। अब सेकेन्ड स्टेप राख्नै छ अझै बाँकी।
करेलाको सेकेन्ड स्टेप जस्तो यहाँ लगाउनु भयो, अझै लगाउने?
कलराको पनि अझै कलराको पनि छ, सिमीको पनि अझै।
यो 3.5 बिघा जति जग्गामा सिमी करेला प्लस के लाउने?
अब स्क्वास फर्सी पनि रोप्ने योजना छ।
ए
अब यहाँ जोतिहाल्नुपर्ने छ, यो फाँडेर जोतेर चाहिँ।
तपाईँले जस्तो यो प्लास्टिक लाउनु भएको छ नि, एकचोटिबाट अर्कोचोटि हो यो प्लास्टिक अब योचोटि यो सिमी करेला फलिसके पछाडि प्लास्टिक पुरै निकाल्नुपर्छ कि यहीँ कुहिन्छ?
हजुर हजुर। यो झिक्नै पर्छ, यो कुहिँदैन यो प्लास्टिक, यो सफा गरेर सबै झिकेर फ्याँक्नै पर्छ बाहिर राख्नु पऱ्यो एक ठाउँ।
यो कुहिँदैन नि। यो एकचोटि लगाएको प्लास्टिकले दुईचोटिसम्म काम गर्न सक्छ यसो मिलाएर गर्दा?
सक्छ सक्छ सक्छ। अब त्यो चाहिँ झारहरू यसो पन्साउनु पऱ्यो होइन, दुईचोटिसम्म काम दिन्छ जतन गर्दा।
हो।
अब
कमल भाइ विवाह गर्नु भएको छ कि छैन?
छैन छैन।
24 वर्षको पुग्नुभयो, सँगै माटोसँग खेल्ने एकजना ल्याउन मन छैन?
हजुर होइन, अब कुनै दिन भेट भयो भने अब यही किसिमको होइन, यही खेतीपातीमा रमाउने हुँदा चाहिँ
अहिले त 18-20 नपुग्दै यसो सुरु हुन्छ अरे नि, मैले मेरो त छ भन्ने, तपाईँमा त्यो आएन कि
होइन, कुनै समय त अब हुन्छ त बुझ्दै गएपछि त्यस्तो वास्ता गर्दैन। अब त्यता भन्दा पनि आफ्नै काम होइन, आफ्नै उतोमा ठिक राख्छु।
ठ्याक्कै लभ गर्ने फुर्सद छैन भन्दा मिलो?
छैन छैन
तर यतिखेर पनि कोही कतै यसो राम्रो भेट्यो भने पछि चाहिँ हटिँदैन होला।
होइन, अहिले त छैन पनि सोचेँ होइन। फर्स्ट आफ्नो एउटा सोचेको एउटा स्थानसम्म चाहिँ पुग्नु पऱ्यो होइन, अनि मात्रै हो।
यसो पहिला कर्ममा ध्यान दियो। ए
सुरुमा अब यसरी बढाउने यसरी गर्ने सोच छ होइन।
ठ्याक्कै यो एरियामा आएर चाहिँ तपाईँले माटो खन्न थालेको कति वर्ष भयो?
यहाँ एक वर्ष भयो ठ्याक्कै अब।
यहाँ 1 वर्ष भयो।
हजुर
यो 1 वर्षको गतिविधिले, सुरुवाती गतिविधिले तपाईँलाई कस्तो लक्षण दिँदैछ?
राम्रो छ, अरूभन्दा अनुभव बटुलिन्छ होइन। यो एक वर्ष गरेर छोड्ने पेसा पनि होइन, मैले सोचेँ, मैले गर्दा चाहिँ एक वर्ष दुई वर्ष गर्छु भनेर सोचेको पनि होइन।
ए छोड्ने पनि होइन
यो कन्टिन्यू गरिन्छ। अब अझै 20 वर्षसम्म गरिन्छ, 25 वर्ष भनौँ न एउटा।
भनेपछि निकै लामो सोच लिनु भएको छ,
हजुर निकै राम्रो सोचेर नै गरेको। एक दुई वर्षको लागि गर्ने त नगरे पनि भयो,
नगरे पनि भयो। तर यो 1 वर्षले पनि कमर्सियल पाटो, व्यावहारिक पाटो सबै हेर्दाखेरि त अब ठ्याक्कै पछाडि फर्किने बनाएको छैन, अनुभव पनि लिँदैछौँ।
छैन, त्यसै छैन। अनुभव पनि छ होइन, कहिले माथि तल त्यस्तो त भइहाल्छ, समस्या त मान्छेलाई आइ नै हाल्छ सबैको।
24 वर्षको पुग्नु भएको कमल भाइलाई जिन्दगी के रहेछ?
जिन्दगी त अब अनुभवै भन्नु पर्यो, जिन्दगी अब अनुभवै हो।
जिन्दगी अनुभव,
जे गर्यो अब हिजोको आज सक्यो, भोलिको आफूलाई थाहा छैन, हिजोको सकिगयो अब त्यो
भोलिको आफूलाई थाहा छैन।
हिजोको सक्यो, फर्केर आउँदैन।
अब हिजोकोदेखि अनुभव लिने अनि भविष्यमा केही गर्ने भन्ने नै हो। अब जिन्दगी अब हिँडिरहनु पऱ्यो, कन्टिन्यू गर्नु पऱ्यो होइन।
तपाईँको कर्म देखेर तपाईँका बुवा आमा सन्तुष्टि हुनुहुँदो रहेछ। हामीले अस्ति अनौपचारिक कुरा गरेका छौँ, कान्छोले नेपालमै बसेर केही गर्न खोज्यो, सबैका छोराछोरी विदेश जान्छन्, हाम्रो कान्छो नजाने अरे भन्नुभयो।
हजुर। अनि मेरो चाहिँ कस्तो भने आर्थिक पाटो यो मात्रै होइन, अब कस्तो हुन्छ अनि यहाँ गाउँमा अब सबै छोराछोरी विदेश गएपछि घरमा कोही पनि हुँदैन, कसको लागि कमाउनु होइन,
हुँदैनन्। कसका लागि कमाउनु, कसका लागि जोगाउनु,
जोगाउनु। एउटा घर बनायो, बाबुआमा बुढाबुढी पकाएर खानु नसक्ने हुन्छन्।
नसक्ने हुनु।
यहाँ पनि मैले धेरै त्यस्तो देखेको छु, यहाँ छिमेकीहरू होइन यता हुँदी हेर्दा
एक हिसाबले हेर्दाखेरि जिन्दगीको उतारधमा बुवा आमालाई पनि सपोर्ट गर्न पाऊँ भन्ने हिसाब पनि छ तपाईँको।
त्यही हो। घरमै बसेर चाहिँ गर्न पाउँदा चाहिँ सबै सुख पनि मिल्यो, पैसा पनि होइन, सबै थोक सन्तुष्टि पनि मिल्यो होइन।
सन्तुष्टि मिल्यो, कसैको गाली खानु परेन।
परेन अब दुई चारजना मान्छेलाई सिकाउँदै होइन सँगै काम गर्दा
यसपालिको बालीले 5 कट्ठाको करेला उता पनि थप्नु भएको छ, लगभग 10 कट्ठा जति करेला हुन्छ अहिलेलाई, फेरि थप्ने योजना छ।
हुन्छ। उता सिमी पनि छ, उता पनि अझै सिमी छ।
रोप्नु भएको छ नयाँ, जाउँ एकचोटि त्यहाँ पनि सिमी हेरौँ।
हजुर,
त्यहाँ कति छ?
त्यहाँ लगभग थोरै छ, त्यहाँ 2 कट्ठा जति होला लगभग।
त्यो सँगसँगै लाउनु भएको कि अलि अगाडि पछाडि?
योभन्दा 3-4 दिन 5-6 दिन मात्रै हो।
ए, अलिकति मात्रै फरक हो, लगभग फल्ने बेलामा सँगसँगै आयो।
अलिकति मात्रै फरक हो। हजुर, सँगसँगै आउँछ।
भनेपछि त यसपालि राम्रोसँग मौसमले साथ दियो र बजारले पनि साथ दियो भने कमल भाइलाई त अलिक माथि पुर्याउँछ है क्या।
हजुर हजुर। होइन यतिकै भयो भने राम्रो भयो भने अझै थप्ने योजना मेरो चाहिँ कस्तो भने यसरी मात्रै बढाउने छ क्या, अरू त्यो सोचै छैन। यसरी कसो
जसरी हुन्छ यसैलाई उँभो लगाउने भन्ने।
यसरी भयो। लौका पनि यहाँ रोपेको छ होइन,
लौका रोपेको कति भयो? यहाँ लौका पनि समग्र मिक्स खेती हेरिरहेको छौँ।
यो भनेको दसैँ अगाडि रोपेको थियो।
यो दसैँ अगाडि लगाउनु भएको?
हजुर, यो पनि त्यही पुरानो ठाउँ हो, यो पोहोर कलर यहाँ झिकिकन।
ए, यहाँ करेला लाउनु भएको थियो, करेलालाई निकालेर अब त्यसैमा लौका कति बोट छन् यहाँ?
हजुर हजुर,
कति छ लौका?
यहाँ 300 बोट जति होला लगभग।
300 बोट जति छ होला।
हजुर,
यसमा त्यत्रो लगानी लागेन, अब
यसमा छैन। अब यसमा त कस्तो भने यो ठाउँ वेस्ट भएको थियो, यो काम गर्न पनि अरूतिर भ्याउँदा आउँदा 1-1.5 महिना लागिहाल्छ, 1 महिना।
लागिहाल्थ्यो हो।
त्यो त्यसमा लौका होस् न कति हुन्छ आम्दानी होइन, यसरी
भनेको खर्च त्यति छैन, जति आम्दानी निकाल्छ सदर निकालोस् भन्ने निक
खर्च छैन त्यति। हजुर, यसलाई बोर्डमा गर्नुपर्ने अलिक भ्याएको छैन होइन, बोट पनि त्यस्तो राम्रो स्याहार्न पाएको छैन।
जति खट्या खटै गर्दा पनि भ्याउन चाहिँ कता कता भ्याइँदैन भ्याइँदैन नि
अनि सजना त दिनै बढ्छ, आज सानो बोट भने भोलि ठुलो हुन्छ होइन, अनि एकपट्टि गयो अर्कोपट्टि बढिराखेको हुन्छ।
हो। अरूले चाहिँ अलिअलि पैसा कमायो भने कता कता घर सर बनाइहालौँ भन्ने सोच्नु, तपाईँ चाहिँ व्यवसाय नै थपौँ भन्ने छ,
म व्यवसाय नै थपौँ भने व्यवसाय नै बढाउँ। म सोचमा 10 वर्षमा 50 बिघा पुर्याउने एउटा उतो राखेर आएको होइन।
त्यस्तो सोच बनाउनु भएको छ।
हजुर, 1 वर्ष त भयो,
एक वर्ष भयो, एक वर्षले त्यो टार्गेट तिर लम्किँदैछ।
9 वर्षमा रम्किन्छ, रम्किँदैछ।
कत्रो दिगो सोच राख्नु भएको छ हौ।
हजुर,
युवा मान्छेको मन चञ्चल हुन्छ भन्छन्, तपाईँको त्यस्तो हुँदैन
भने मेरो त कस्तो नि अब यही सब्जी मात्रै होइन, मेरो त अझै घरमा बाख्रा जमानादेखि पालेको होइन।
हो। जस्तो तपाईँलाई यो व्यवसाय जस्तो कृषिमा के के कुरालाई चाहिँ अगाडि बढाउन मन छ?
मलाई अब इच्छा लागेको चाहिँ एउटा बाख्रा पालन हो सबसे सजिलो पनि होइन, बजार भाउ पनि हुने।
हो, पहिलेदेखि पालिए पनि हो।
अर्को गाईबस्तु राँगा पाडापाडी सजिलो होइन।
तपाईँलाई पुरै आफ्नो देशमा चाहिँ भरिसके यहीँ भिजौँ भन्ने मन छ?
हजुर हजुर। यो सब्जीमा चाहिँ कस्तो पनि हुन्छ भने यसलाई त मल चाहियो, सधैँ डिएपीहरू युज गरेर हुँदैन, रासायनिक मात्रै हुँदैन, त्यसको लागि बाख्रा पार्नै पर्यो जुत्तो।
चाहियो हुँदैन हो। बाख्रा त पाल्नै पर्यो,
अनि गाईबस्तु भयो भने यहाँको घाँस गाईबस्तुले खान्छ, गाईबस्तुको मल यहाँ युज हुन्छ, अनि एकअर्कामा जोडिएको छन्
खान्छ, दोहोरो काम भयो, एकअर्कामा आत्मनिर्भर हुने भए, आफूलाई पनि खर्च कम हुने हो।
आफूलाई अनि उतो भयो। अनि त्यही भएर मैले सबै थोक जोड्न पछि यहाँ अब सिमी रोपेको छ यहाँ भर्खर, यहाँ थाङ्ग्रा।
यो ठ्याक्कै यहाँ पनि झन्डै 2-2.5 कट्ठा देखियो,
हजुर हजुर
भर्खर उम्रे सुरु भएर छ नि।
हजुर, यहाँ थाङ्ग्रा लगाएकै छैन।
अहिले जम्मा तपाईँहरू 4 जना हुनुहुन्छ काम गर्ने।
हजुर
4 जनामा तपाईँ आफू भइहाल्नु, अरू 3 जना राख्नु भएको?
हजुर। अब यहाँ कस्तो भने उनीहरू सब साथी हुने, यो मान्छे काम गर्ने भनेर राखेको छैन कोही पनि, काम गर्ने नै होइन।
काम गर्ने भनेर चाहिँ ठ्याक्कै त कामै गर्न आएको भनेर राखेको छैन। जस
उनीहरूलाई कस्तो भने पार्टनरै हुनु, उनीहरू तिनजना भनौँ न, अहिले मलाई सहयोग गरेको सुरुमा म आएँ होइन, त्यहाँदेखि साथी एकजना साथी इन्डिया बस्थ्यो सानोदेखि, अब हामी सँगै हो।
हजुर। ए
अब इन्डिया गएको थियो, इन्डियादेखि आयो, 2 महिनाको छुट्टीमा आयो, 2 महिना यहीँ राखेँ मैले, 2 महिना पछाडि जान्छु भन्न थाल्यो होइन, नजा यहीँ बसौँ यहीँ गरौँ भनेर उसलाई यहीँ राखेको। ऊ पनि छ
अहिले उहाँलाई राखेको रोकेको कति महिना हो?
6 महिना जति भयो।
अहिले तैँले मलाई रोकिस् यार, खतम गरिस् त भने छैन।
छैन छैन, ऊ त अझै होइन, उसलाई अब रस बिजेको थिएन, मन थियो अब रस बिजो होइन, अब यो छोडेर अरू बाटो उसलाई सोचै छैन।
अब रस बिजो जाँदैन ऊ। अब चारजना हुनुहुन्छ, जस्तो कमर्सियलकै कुरा गर्दा चारजनाले कसरी बाँड्नुहुन्छ कि के हुन्छ? पार्टनरको कुरा गर्नुभयो,
होइन अब कस्तो सबै थोक आफ्नो उ त छुट्याएको छ होइन।
छुट्याएको छ।
अब आर्थिक पाटोहरू आदि म हेर्छु होइन, अब यहाँ कामको विषयहरूको अर्को हेर्छ होइन, सामानहरू ल्याउने हो भने म खासै हिँड्दिनँ बाहिर, अरू जान्छन् होइन।
हजुर, हिँड्दिनँ। मैले सोधेको चाहिँ जस्तो खर्च भएको रकमदेखि बाहेक निक्लेको रकम चाहिँ 50-50 हो कि लगानी अनुसारको तलमाथि छ कि के छ?
हजुर, होइन 50-50 नै गर्ने नै भन्ने हो, किनभने मलाई त अहिले बढाउनु छ यो, किन
जति आउँछ सबले सराबरी खाउँ भन्ने हो। त्यसमा तपाईँहरू चारैजना खुसी हुनुहुन्छ?
तिनजना हो, एकजना भाइ हो होइन, भाइ पनि छिमेकी नै हो, उसले पनि सिकोस् गरोस् भनेर उसलाई चाहिँ
ए भनेको तिनजना चाहिँ तपाईँहरू यसमा लागि पर्नु भएको छ, एकजना भाइलाई सपोर्ट राख्नु भएको छ।
हजुर सपोर्ट गरेको। उस भाइलाई चाहिँ अब यसो 8-10 हजार दिएर होइन, यसो सिक्दैछ भर्खर,
ए सेलरी बेसिसै भनौँ न।
अब भर्खर सानै छ होइन, सिक्दैछ।
ए
अनि यो कस्तो हुन्छ भने अब यो बढाउने त बढाइन्छ, यो 3 बिघा एक ठाउँमा भयो, अर्को ठाउँ गर्दा नि यहाँ मान्छे चाहियो, एउटा दिगो मान्छे
भनेको अब काहीँ जग्गा लिनु पऱ्यो भने यहीँ पाइएन, यो यहाँ एकजनाले दिगो गरौँ।
पाइएन जग्गा। हजुर
कन्सेप्ट तपाईँको कन्सेप्ट अहिले आएर बुझ्दा चाहिँ तिनजना चारजना किन हुनुभएको भन्ने चाहिँ अहिले मैले ठ्याक्कै अरूलाई पनि बुझाउँदाखेरि
हजुर हजुर। अब यहाँ 3-4 जना सँगै भयो भने उनीहरू पनि जान्दछन्, मैले उनीहरूलाई सिकाउन पाएँ, उनीहरू आफै अनुभव पनि सिक्छन्।
भोलि तपाईँको अरूतिर 5 बिघा जग्गा लिँदाखेरि पनि एकजना भाइ यहाँ बसेर अर्को भाइले उहाँ सम्हालो,
दुईजना एक एकजना आयो सबैतिर,
अनि तिनलाई अरू सपोर्टर मान्छे राखेर काम गर्न सकियो।
त्यही सोचेर चाहिँ, किन एक्लै त अब हजुर एक्लै त हुँदैन, सम्भव केही पनि हुँदैन, जति जति मिल्यो त्यति नै अगाडि बढ्ने त हो।
निकै लामो सोच्नु भएको छ, केही पनि हुँदैन, मिलेरै खाएको राम्रो बढ्ने हो। 50 बिघासम्म बनाउन पाएदेखि चाहिँ एक किसिमको मनमा आनन्द आउँथ्यो होला भन्नुहुन्छ।
हजुर हजुर
10 वर्षमा 50 बिघा चाहिँ बनाउँछु भन्नुहुन्छ।
हजुर, त्यही सोचेर आएको होइन, 50 बिघा चाहिँ पुर्याउने नै भन्ने छ।
हजुर,
तरकारी खेती होइन, बाख्रा पालनहरू गरेर चाहिँ, बाख्रा पनि घरमा पनि छन्, त्यसलाई व्यवस्थित गर्नु मात्रै हो अलिकति।
35-40वटा बाख्रा त अझै पनि बुवा घिस्याउँदै हुनुहुँदो रहेछ।
अझै थियो हिजो अस्ति 80-90वटा थियो, मैले बेचेर घटाइदिएको, किनभने अब बुवाहरू बुढो हुनुभयो, घरमा दुईजना मात्रै हुनुहुन्छ, खासै भ्याउनुहुन्न भनेर चाहिँ।
ए हजुर, बुढो हुनुभयो हो।
अनि
पढाइको लेभल कहाँसम्म पुर्याएर यता लाग्नुभयो?
म त 12 पास भएर ब्याचलर पढ्दै थिएँ, त्यो त लकडाउन भयो, लकडाउनमा 3 वर्ष इक्जाम भएन, त्यतिकै त्यतिकै छोडियो।
एक्जाम भएन, अब छोडिदिन्छु भनेर यता लाग्नु।
अनि यता भन्दा नि उतै सुरुमा म दाइकोमा गर्थेँ, महाभन्दा कृषि फार्ममा थियो, 3 वर्ष म उहीँ बसेँ,
ए उतै गर्ने, त्यसले निकै अनुभव बटुल्यो नि।
धेरै अनुभव त्यतिखेर दाइ बस्नु धेरै जिम्मा मलाई दिएको थियो।
ए
त्यतिखेर दाइ अब अनि सबै थोक सिक्ने मौका भयो, त्यहाँदेखि सिकेर आएँ, घरमा पनि एक दुईचोटि रोपियो होइन।
हो,
अनि त्यहाँदेखि अन्तिममा चाहिँ अब एक पाटो सोच कि विदेश कि यतै भन्ने भयो एउटा डिसिजन, अनि यतै चाहिँ भन्ने।
डिसिजन तपाईँले आफैले आफैलाई आँखा चिम्लेर सोच्नुभयो होला नि, विदेश जाउँ कि नजाउँ भनेर सोच्दाखेरि होइन नजा भन्नु।
हजुर
2 कट्ठा उता 10 कट्ठा 12 कट्ठा सिमी, लगभग दुईतिर गरेर 10 कट्ठा ती करेला।
हजुर
यसपालि झन्डै झन्डै खर्च कठाएर कमल भाइको ग्रुपले अथवा यो जुकेखाडी कृषि फर्मले यो सिजनमा अरू लाउनेदेखि बाहेक यो अहिले जति लाउनु भएको छ त्यसले झन्डै 7-8 लाख 10 लाख रुपियाँ पैसा दिए लागि क्या हो,
हजुर हुन्छ, भाउपेट त भेट्छ, भेट्छ।
भेट्छ जस्तो लाग्यो।
7-8 लाख त यो हुनैपर्छ, किनभने यो 2-3 महिनाको पिरियड छ होइन, 3 महिनामा त हो, 3 महिना अब जग्गाको भाडा हिसाब गर्दा होइन, खाना बस्न गर्दा सबै थोक गर्दा त धेरै खर्च आइसकेको हुन्छ।
3 महिना हो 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 चाहियो,
अब फेरि रोपिहाल्नु पर्यो, फेरि तत्काल पैसा पनि चाहियो, फेरि रोप्नु,
रोलिङ गर्नु पर्यो, त्यही पैसा घुमाउनु पर्यो।
त्यही पैसा घुमाउनु पऱ्यो होइन।
घरमा पनि त खर्च दिनु पर्दो होला नि त तपाईँले अथवा तपाईँसँग जोडिएका साथीहरूले।
साथीहरूको चाहिँ अलिअलि पर्छ, मेरो खासै त्यति घरमा पर्दैन।
बाबा मम्मी नि आफै कमाउने हुनुहुन्छ होइन?
मै कमाएर उठेँ, मलाई चाहिँ सहयोग गर्नुहुन्छ। मैले
कहिलेकाहीँ किन सोधे भने नि कमल भाइसँगै काम गरिरहेका साथीहरूलाई घरबाट कहिले कहिले फोन आउँदाखेरि पैसा सैसा छैन, त्यसै काम मात्रै गर्छस् भन्नु परेको छ कि छैन?
हजुर होइन, उनीहरू पनि सबैजना बुझेछ, सबैको थाहा छँदैछ होइन। अब यहाँ कति हुन्छ त्यही अनुसार चाहिँदा चाहिँदा दिनु पनि पऱ्यो, नहुँदा माग्नु पनि पऱ्यो होइन, त्यही हो।
ल दे नि त पऱ्यो, हुँदाखेरि लानु भन्नु पनि पऱ्यो। हामी लगभग लगभग अन्तिम अन्तिमतिर छौँ।
हजुर
भाइसँग हामी जोडिरहन्छौँ किनभने युवा मान्छेलाई हामीले जसले सकिन्छ
हजुर
दुनियाँ तडक भडक मात्रै देखाउने होइन मोबाइलमा, कृषि किसान र दुःख गरेका मान्छेलाई पनि मोबाइलमा पुर्याउनुपर्छ भनेर बेला बेला भाइसँग हामी जोडिरहन्छौँ।
हजुर हजुर।
आम दर्शकहरूले एक दुईजनाले चाहिँ अब युवा मान्छे जापान अमेरिका जानु नि भनेर कमेन्ट गरेछन्। कतिजना मान्छेले चाहिँ होइन युवाले नि कृषि गरो भने मात्रै हाम्रो देश सुध्रिन्छ भनेका छन्। धेरै मान्छेले चाहिँ युवाले कृषि गर्नुपर्छ भनेका छन्। आम तपाईँको भिडियो हेरिरहने दर्शकलाई चाहिँ कृषि गर्नुपर्छ कि पर्दैन, कृषिमा फाइदा छ कि छैन, अलिकति समग्र भनिदिनु न।
हजुर। कृषिमा त घाटा भन्ने त छँदै छैन।
छँदै छैन, छैन,
त यसमा अब धेरै चिज जोडिएको छ। अब कस्तो छ भने एउटा सरकार दर छैन, कृषिको लागि नीति नियम राम्रो बनाएको छैन, अब भए पनि कहाँ छ त्यो थाहा छैन, छन छ होला नीति नियम कता हो त्यो थाहा छैन।
छैन, छैन, थाहा छैन, कता होला भनेको अहिलेसम्म कमल भाइको यो ग्रुपले सरकारबाट
अनि एकचोटि युवा खोइ के कार्यक्रममा 1 लाख रुपियाँ त मैले पाएको थिएँ। तर कस्तो हुन्छ भने त्यो धेरै ठाउँमा अब म ट्रेनिङतिर पनि गएँ होइन, खेती चाहिँ नाम खेतीबाट जाने उहाँलाई चाहिँ त्यो छैन क्या, त्यो वातावरणै छैन।
जाने त्यो वातावरणै छैन,
अब कसो भने ट्रेनिङ गर्न गयो, प्रोजेक्टरमा छ, किताब बटङ्ग त्यो देखेको पढेको छ, सकियो।
फिल्डमा छैन।
पढ्न त किताबमा हामी पनि पढिरहन्छ, आखिर पढिरहेको
किताबमा पढेर फिल्डमा काम गर्न त अलिक फरकै पर्छ होला,
डिफ्रेन्ट, 100% डिफ्रेन्ट हुन्छ त्यो
किन फिजिकल दुःख हुँदैन नि किताबमा।
फिजिकल दुःख हुँदैन। अनि त्यो किताबमा जति छ त्यति हो, त्यो मेन फिल्डमा नगइकन केही बुझिँदैन। फिल्डमा चाहिँ हुनु पऱ्यो प्र्याक्टिकल होइन, जेही हुन्छ ट्रेनिङ हुन्छ, फिल्डमै हुनु पऱ्यो।
हो, जताततै अटो लेभलको हुनु पर्यो किसान, जता पनि ढल्किन सक्ने।
अनि यो कस्तो नि बजार मेन बजार त छ बिर्तामोड यहाँ हाम्रो जति पनि जान्छ, दसैँ गाडी पनि जान्छ।
हो हो
त कुनमा आज 10 रुपियाँ छ, भोलि 15 रुपियाँ छ, इन्डियाको सामान आयो भनिदिन्छन्, त्यो चाहिँ धेरै घाटा हुन्छ।
हो,
त्यसको लागि चाहिँ नगरपालिका होइन, यो केही होला सरकारको केही उसो एउटा रोड एउटा तोकिदिने एउटा रेट कति छ,
त्यसरी नै एकद्वार प्रणाली गऱ्यो भने त झनै राम्रो हुन्थ्यो होला। राज्यले लिइदिने, व्यापारीलाई उनीहरूले दिने, किसानको सामान सबै राज्यले लिइदिएदेखि कति आनन्द हुन्थ्यो।
त्यो नगरपालिका यो बिर्तामोडमा सजिलो छ। अब बिर्तामोड नगरपालिकाले चाहिँ आफ्नो किसानको आफै राखिदिन्छ, एउटा तोकिदिएको छ रेट, त्यो हुँदा चाहिँ सजिलो हुन्छ, किन उत्पादन मात्रै त गर्नु पऱ्यो
ए हो, अर्जुन धाराले पनि त्यही गरिदिएदेखि
हुन्थ्यो। अझ अब गर्छ होला बिस्तारै होइन, गर्दा
बनाउँदै होला नि योजना भन्नु पर्यो होइन।
किसानलाई उत्पादन मात्रै गर्न छोडिदिनु भने उत्पादन बढी हुन्छ।
दह्रो उत्पादन गर्थ्यो नि,
अब बजारको दाम हुँदैन, त्यही माथि इन्डियाको आइदिन्छ। अब इन्डियाको आयो भन्छ 10 रुपियाँ केजी टमाटर, अब मैले यहीँ आउँदा रोप्दा 10 रुपियाँ केजी टमाटर बेच्नु पऱ्यो, मैले बेचिनँ, त्यतिकै फ्याँकिदिएँ, कुहियो छोडेँ, कुहियोस् भने 3-4 कट्ठा थियो,
बेच्नु पर्यो। त्यो 10मा दिनुभन्दा बरु यहीँ कुहियोस् भनेर। यी सबै कुरा गरिरहँदाखेरि पनि कहिले के कहिले केले दुःख दिइरहँदा पनि पछि फर्किनु परेको छैन।
पछाडि त फर्किने समस्या त आउँछन्।
युवा मान्छेले कृषि गरून्, तपाईँ जस्ता अरू युवाले पनि कृषि गरून् भन्ने तपाईँले सोच्नु भएको छ।
मैले पनि त्यही सोचेँ।
अलि अगाडि पछाडि तपाईँ जस्तै मान्छे कृषि गरेको भेट्नु भएको छ?
मैले त अब गाउँघरमा त अब सबै उस्तै नै हो सबै।
तर अब जस्तो तपाईँले लार्जेस्टमा थाल्नु भएको छ, अझै बढाउने, यसरी जस्तो 2-4 बिघा लिएर चाहिँ तपाईँ जस्तै मान्छेले चाहिँ वरिपरि कोही देख्नु भएको छ?
हजुर, अब त्यसरी त छैन, मभन्दा अलिक अगाडिकै हुन्छ। अब दाइहरू टाइपको अलिक 8-10 वर्ष जेठो, 15 वर्ष चाहिँ धेरैजना हुनुहुन्छ, टचमा पनि हुनुहुन्छ।
हुँदा के हो हो,
अब एक आपसमा जोडिनै पर्छ कृषिमा त होइन।
एकदमै
नत्र म मेरो उमेरमा त खासै यता हुँदै मैले देखेको छैन, देखिनँ।
छैन पनि होला।
किन देखेको भए हामी टचमा हुन्थ्यौँ पनि होला, सिधै हुन्थ्यो।
हुन्थ्यौँ, एकअर्काको सेयर हुन्थ्यो।
अहिलेसम्म त्यस्तो भेटिएन। अनि कस्तो यो खेतीको पनि अब कस्तो जेटिए हुँदो रहेछ होइन, के के हुँदो रहेछ नि त ट्रेनिङ।
हो हो,
जेटिए पछि म उहाँ फार्ममा काम गर्दा 20-25 जना जेटिए जति आए होइन, जस पढ्न 6 महिना ट्रेनिङहरू।
ए
अहिले त्यो मान्छे हेर्छु सबैजना फेसबुकमा छन्, एकजना खेती गरेको छैन।
उही जेटिए भनेर आए,
पढ्नै आएको स्कुलबाट ट्रेनिङ 6 महिना।
त्यही त ट्रेनिङ आए त अब पढे, कति सिके, तर केही पनि व्यवहारिक भएन।
हजुर, भएन भएन।
तपाईँले देखिरहनु भएको
अनि कस्तो भने नाम चाहिँ खेती, बसाइ कुर्सीमा बसेर खेती हुँदैन, त्यो भयो क्या यहाँ बढी चाहिँ।
खेती।
अब खेती त जोही गयो खेती गर्ने मान्छे म भनिरहेको छ, यता यसो दुईवटा रोप्यो भने पनि खेती गर्ने मान्छे किसान भन्छ, किसान भन्दा उसलाई अब अलिक अर्कै हुन्छ भन्ने हो।
खेती खेती हो
पढ्छन् पनि खेती किसान भनेर पढाइ पनि छ, तर पढेर खेतमा नरोपिकन किसानको काम छैन।
छ, अनि के काम त्यो?
कुर्सीमा बसेर त्यो खेती भनेर त काम छैन।
अझै पनि तपाईँहरू जस्ता मान्छे चाहिँ कि विदेश जाने कि घरमा ढिलो उठ्ने छ नि त पारा।
हजुर
तपाईँले यस्तो गर्नुभएको छ, यो सबैका लागि मोटिभेट हो।
हजुर।
मैले सिमी अनि करेलामा सोध्न छुटाएका रोगका विषयमा, फल्ने कसरी फल्ने भन्ने विषयमा केही छुटाएँ भने जोडिदिनु न।
होइन, अब तपाईँ आइरहनुहुन्छ होइन, कति यो सानो बिरुवा छ, यो ठुलो स्टेजमा पनि अब आएपछि होइन क्रीडा सम्बन्धी हेरेको पनि त्यहाँ मल सम्बन्धीको प्र्याक्टिकल नि हेरौँ न, प्र्याक्टिकल नि गर्दा सही ठिक हुन्छ होइन मान्छे
हजुर छ, आइन्छन् हो, हेरौँला, हो हेरौँला। किसानले फ्रड गर्दैन भन्ने कन्फर्म हो।
कन्फर्म हो। अब यहाँ कस्तो हुन्छ भने अब विषादीको पनि छन् कि, सबसेभन्दा खतरा विषादी हो। कुनै विषादीहरू कस्तो छन् भने 15 दिन खानु नहुने, 20 दिन खानु नहुने,
विषादी हो। तपाईँले त्यस्तो विषादीहरू लाउनु पर्यो हा?
कहिलेकाहीँ त पर्छ। कस्तो पनि सानो बिरुवामा त्यो अब केही गर्दा कन्ट्रोल नभएपछि दोकानबाट पनि त्यही दिन्छ,
आक्कल झुक्कल लाउनै पर्ने हुन्छ।
लाउनु पर्यो। कस्तो भने दोकानमा गयो भने त अटोमेटिक कडाइ दिन्छ, त्यो लेबल हुन्छ त्यसको होइन, लेबल हेर्दा कडै हुन्छ।
हो हो, लेभल हुन्छ,
त कस्तो भने कडा भए पनि अब यो बिरुवामा कडा भयो, 14 दिन भयो भने 14 दिनमा त्यसको डेट सकिन्छ, फर्ने टाइम छैन, खासै त्यति साह्रो असर गर्दैन फर्ने टाइममा, उँधो टाइममा होइन।
सकिन्छ। हो, ए हो,
अनि विषादीहरू बढी युज हुन्छ, कति जानेर पनि छ, कति नजानेर पनि छ।
नजानेर पनि छ।
बढी त नजानेरै छ। अब कस्तो भने गयो दोकानमा गयो, किराको दबाई दिनु न भनौँ, कुन किराको के हो त्यो थाहा छैन, किराको दबाई दिनु भएन, हान सकियो।
त्यसैले आयो हानो, के हो कसो हो बुझ्नै छैन।
त्यो कति कुन चाहिएको थियो, कतिको डोज चाहिएको थियो त्यो थाहा हुँदैन होइन।
बाली सम्बन्धी कमल भाइले कतिको विज्ञ हुनुभयो, कतिको सिकेर आउनुभयो?
यसमा त अब 50-50 हो। अब अझै पढेको हिसाबले गर्दा आफै पनि खोजेर पढिन जानिन्छ होइन।
हो
अब म यस्तो अझ फेसबुक इन्टरनेट जेको जमाना छ, जहीँ तहीँ कृषिको बारेमा पढ्न पनि सकिन्छ।
छ, सकिन्छ,
अनि प्र्याक्टिकल त म 5-6 वर्ष भयो कन्टिन्यू यसमै आएको, प्र्याक्टिकल गरेको 6 वर्ष जति भयो।
प्र्याक्टिकल गरेको चाहिँ हो।
र 12 पास गरेर चाहिँ खेतीमै आएको त्यहाँदेखि कन्टिन्यू।
भनेको जानी ननी अब यो के भयो नि भनेर आत्तिनु पर्दैन,
पर्दैन, त्यो त पर्दैन। अब होइन केही कुरा जान्दैन भने अब सोध्ने निकाय टन्नै छन् होइन, कन्ट्याक्टमा मोबाइल छ, अनि साथीहरू छन् अरू अब यही खेती गर्ने नि दाइहरू हुनुहुन्छ होइन।
सोध्ने निकाय छन्, मोबाइलले केही कुरा सिकाउँछ साथ हो।
अब
कहिले कहिले खेतीको विषयलाई लिएर 3-4 भाइ सँगै बस्नुहुन्छ दाजुभाइ जस्तो भएर, कहिले काहीँ ठ्याक ठ्याक ठुकठुक पर्छ,
हजुर, हाम्रो त यहाँ पर हामी त आनन्द।
आनन्द
अब उनीहरू भनेको भर्खर उ हो, खेतीमा त्यति उँधो छैन होइन, भर्खर आएको, म चाहिँ अब पहिलेदेखि नै हो।
छैनन्।
अनि उनीहरू पनि अब 6-7 महिना त भइगयो, धेरै अनुभव भयो।
सबैका गाइडलाइन चाहिँ तपाईँ नै हो।
हजुर
हुन्छ कमल भाइ, यो तपाईँले अघि भन्नुभयो, यसलाई अलि माथिल्लो स्टेपमा पुगेपछि फेरि एकपल्ट प्र्याक्टिकलै हेरौँ भन्नुभयो।
हजुर हजुर
प्र्याक्टिकलै हेरौँला। तपाईँ जतिको मान्छेलाई हामी बार बार देखाउँछौँ, खासमा तपाईँको भौतिक शरीर देखाएको होइन, तपाईँको कर्म देखाएको हो।
हजुर हजुर हजुर।
आजलाई अन्तिममा केही भन्नु छ?
अब भन्नु त जति भन्यो भने उयो भन्नुभन्दा पनि कामै गरौँ भन्छु। अब के कामै गरौँ, कामै गरौँ।
कामै गरौँ, सबैले कामै गरौँ, गफ कम काम बेसी गरौँ।
खेती भन्दा अब यो व्यवसायिकै हुनुपर्छ भन्ने होइन, कम्ती आफै खाने बिहान बेलुका खाने चाहिँ घरमा रोपेर चाहिँ खाउँ भन्ने हो, किन विषादी हुँदैन के हुन्छ होइन, सकिँदैन घरमा।
सकिन्छ व्यावसायिक बनौँ, सकिँदैन भने घरका लागि चाहिँ आफूले उब्जाएर खाउँ भन्ने हो।
हजुर हजुर
हुन्छ कमल भाइ, तपाईँलाई आजको भिडियोबाट धेरै धेरै धन्यवाद।
हुन्छ।